प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुअघि विभिन्न दलका सांसदहरूले संसदमा बोल्दै भारत भ्रमण उपलब्धिमूलक हुनुपर्ने सुझाव दिएका छन्। पहिला गरिएका सहमति र सम्झौताहरू पालना गर्नुपर्ने भन्दै सांसदहरूले नयाँ सहमति सम्झौतातिर ध्यान नदिन सुझाव दिए। भारतसँग बिग्रिएको सम्बन्धलाई सुधार गर्न सुझबुझपूर्ण ढङ्गले प्रस्तुत हुन पनि सांसदहरूले प्रधानमन्त्रीलाई आग्रह गरे।
संसदमा सत्ता पक्ष र प्रतिपक्षका सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको बारेमा निकै चासो दिएका छन्। माओवादी केन्द्रका सांसद अग्नि प्रसाद सापकोटाले प्रधानमन्त्रीको भ्रमण दुवै देशका बीचमा सम्बन्ध सुधारको रूपमा विकास गर्नुपर्ने धारणा राखेका छन्। सांसद सापकोटाले विकास र साझेदारीमा भ्रमणलाई फलदायी बनाउनु पर्ने बताएका छन्।
एउटा बलियो हातसहित जानुभएको छ र सबभन्दा पहिला म के सुझाव गर्न चाहन्छु भनेदेखि यस्तो बेलामा द्विपक्षीय सम्बन्धलाई सुमधुर बनाउने, सन्तुलित बनाउने, विश्वासयोग्य र सहयोगात्मक वातावरण बनाउने, यो कुरा पनि म जाँदा जाँदै भन्न चाहन्छु कि अहिले चीन र भारत नयाँ शीतयुद्धको स्थितिमा छन्। यस्तो स्थितिमा हामीले कूटनैतिक कौशल प्रदर्शन गर्न सक्यौँ भने नेपाली जनता जति जति बेला नेपालका सरकार प्रमुखहरू भारत जाने गर्छन् त्यहाँ संशय र एउटा सन्देह, चिन्ता, चासोको कुरा हुन्छ। यस पल्ट त्यो परम्परागत कुरामा चाहिँ एउटा क्रमभङ्ग होस्, निरन्तरतामा क्रमभङ्ग होस्, नयाँ आधारमा नयाँ सम्बन्ध सुदृढ होस्।
सांसद गणेश सिंह ठगुन्नाले ओलीको भारत भ्रमण सुदूरपश्चिमको विकास सहयोग गर्न महाकाली नदीका विभिन्न स्थानमा पुल निर्माण गरी दुवै देशबीचको आवत जावतलाई सहज भूमिका खेल्नुपर्ने बताए। ठगुन्नाले दार्चुलाको लिपुलेक दूरी हुँदै दुवै छिमेकी मुलुकबीच आर्थिक र व्यापारिक लाभ लिन पनि सडक सञ्जाल निर्माण गर्नुपर्ने बताए। उनले यसरी सडक बन्दा त्रिदेशीय सम्बन्ध र हितमा ख्याल गर्नुपर्ने धारणा राखे।
महाकाली नदीमा पूर्ववर्ती हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको सरकारले ट्विन उन्मूलन कार्यक्रम अन्तर्गत दार्चुला जिल्लाको महाकाली नदी जुन सीमा नदी हो, भारत र नेपालको बीचमा त्यसले सीमाको काम गरेको छ। त्यसका थुप्रै पुलहरू ट्विन उन्मूलन कार्यक्रम अन्तर्गत भारत सरकारसँग अनुमतिको लागि माग भएकोमा अहिलेसम्म पनि 7वटा पुलहरूको अनुमति प्राप्त नभएको हुनाले यसलाई तुरुन्तै सहमति कायमको लागि आवश्यक पहल गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यस बाहेक खलङ्गा तिङ्कर सडक जो यो व्यापारिक मार्गको एउटा महत्त्वपूर्ण सडकको रूपमा राष्ट्रिय प्राथमिकता प्राप्त सडकको रूपमा यो सञ्चालित छ। विस्फोटक पदार्थको अभावमा आज 5-6 वर्षसम्म पनि यसमा उल्लेखनीय प्रगति हुन नसकी त्यहाँका जनताहरूले धेरै दुख पाइरहेको छ। म विस्फोटक पदार्थको अविलम्ब उपलब्धताको लागि सरकारसम्म समक्ष अपिल गर्न अनुरोध गर्न चाहन्छु सम्मान्य सभामुख महोदय। साथै अब यो सडकलाई नेपाली सेना मार्फत सञ्चालन गरेर यसलाई प्राथमिकताका साथ अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। महाकाली नदी जुन भारत नेपालको सीमा नदी हो, यसको उद्गम स्थल लिम्पियाधुरा हो। लिम्पियाधुराबाट निस्किने कुटी याङ्दी नै महाकाली नदी भएकोले यसको सीमालाई, यसको उद्गम स्थललाई कायम गरी जुन आज हजारौँ हेक्टर भूमि दार्चुला जिल्लाको एउटा अतिक्रमणमा परेको छ, यसलाई चाहिँ सीमा विवादलाई समाधान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र पञ्चेश्वर परियोजना जुन 7 नम्बर प्रदेशको मात्र नभई नेपालकै समृद्धिको लागि, विकासको लागि महत्त्वपूर्ण छ, यो परियोजनालाई अविलम्ब सञ्चालन गर्नको लागि सम्मान्य प्रधानमन्त्रीज्यूको आगामी भारत भ्रमणबाट यसलाई टुङ्गो लाग्नेछ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाल र भारत बीचको सम्बन्ध राजनीतिक रूपमा हुनुपर्ने बताए। सुवालले भारतीय दूतावासले मुलुकभित्र सूक्ष्म विश्लेषण गर्न नहुने भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराए। संसदमा बोल्दै विभिन्न सांसदहरूले ओलीको भारत भ्रमणमा दुवै देशको सम्बन्ध सुधार र विगतमा भएका सहमतिहरूको कार्यान्वयनको पक्षमा दृढ हुन आग्रह गरे।
विदेशी सहयोग, अनुदान र ऋणप्रति आश्रित गराउने राष्ट्रका रूपमा अबको आर्थिक गतिविधि अगाडि बढाउनु हुन्न, सकारात्मक विकल्प पनि प्रस्तुत गर्नुपर्छ।
सबै सांसदहरूको सुझावपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणबारे संसदलाई औपचारिक रूपमा जानकारी गराए। ओली प्रधानमन्त्री भएको 1.5 महिनापछि पहिलो पटक विदेश भ्रमणका लागि चैत 23 गते शुक्रबार भारत जाँदैछन्। 3 दिने भ्रमणमा भारतीय समकक्षी नरेन्द्र मोदी, राष्ट्रपति, मन्त्री लगायतका उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट गर्नेछन्। राजनीतिक ब्युरो, ABC news, Kathmandu.
संसदमा सत्तापक्षका सांसदहरूले त प्रधानमन्त्रीको भ्रमणमा नकारात्मक टिप्पणी गर्ने कुरै भएन। जे सुझाव दिन्छन् राम्रो हुनेछ र राम्रो भएरै आउनेछ भन्ने अपेक्षापूर्ण सुझाव दिन्छन्। तर संसदमा प्रमुख प्रतिपक्षीको सुझाव, टिप्पणी र आलोचनाले विशेष अर्थ राख्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणबारे संसदलाई जानकारी गराएपछि प्रतिपक्षी कङ्ग्रेसले के टिप्पणी गरेको छ, जवाब सहितको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।